Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू नेप्सेको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ नेप्सेले चाहिँ कस्तो खालको चाहिँ मुभमेन्ट देखाउन सक्छ, कुन सिनेरियो अनुसार चाहिँ मार्केट बढ्न सक्छ भनेर कुरा गर्छौँ। यो भिडियो चाहिँ मैले एजुकेसनल पर्पजको लागि बनाएको हो। तपाईहरुले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र यो भिडियोमा चाहिँ मैले जेनरली दुईटा चाहिँ सिनेरियो लिएको छु जुन अनुसार चाहिँ मार्केट जान सक्छ। र हामीहरू चाहिँ फर्स्टमा चाहिँ डेली चार्ट एनालाइसिस गर्छौँ र त्यसपछि चाहिँ इन्ट्राडे चार्टबाट जुन यो अहिले करेक्सन आइरहेको छ यो पनि यहाँनिर इन्ड भइसकेको हो कि होइन भनेर पनि हेर्छौँ। फर्स्टमा चाहिँ डेली चार्टबाट एनालाइसिस गरौँ। अब डेली चार्ट नेप्सेको हेर्ने हो भने लिडिङ डायगोनल अनुसार यो लेभलमा हामीहरूले फर्स्ट वेभ कम्प्लिट गऱ्यौँ, त्यसपछि सेकेन्ड वेभ र जुन यो थर्ड वेभ हुन्छ यो चाहिँ एबिसी गरेर यसरी यहाँ थर्ड वेभ हामीले यहाँनिर कम्प्लिट गऱ्यौँ र यो आइरहेको करेक्सन भनेको चाहिँ फोर्थ वेभको थियो। अब फोर्थ वेभको करेक्सन चाहिँ जेनरली आएर इन्ड हुने लेभल भनेको चाहिँ जुन यो मैले एउटा सपोर्टको यहाँ बक्स ड्र गरेको छु यही लेभलमा हो। र अझ मोस्ट कमन एरिया जुन फोर्थ वेभ आएर कम्प्लिट हुने भनेको चाहिँ यही 2580 को लेभल थियो। अलरेडी हामीले 2580 को लेभल हिट गरिसक्यौँ र यो लेभलबाट चाहिँ अब मार्केट बढेर चाहिँ 3000 भन्दा माथि जान सक्छ र यो फिफ्थ वेभ भनेको चाहिँ हाम्रो 3200 देखि 3400 को लेभलसम्म इजिली पुग्न सक्ने देखिएको छ र यो लेभलमा पुगिसकेपछि चाहिँ फेरि एउटा राम्रो खालको चाहिँ डाउन आउन सक्छ। यो चाहिँ हाम्रो फर्स्ट सिनेरियो थियो लिडिङ डायगोनलको। यो सिनेरियो अनुसार चाहिँ नेप्से चाहिँ आउने दिनमा चाहिँ 3000 माथि पुगेर यसले चाहिँ यो 3200 देखि 3400 को लेभल हिट गरेर त्यसपछि चाहिँ यसले एउटा करेक्सन दिन सक्छ। र अब चाहिँ हामीहरू अर्को पनि एउटा सिनेरियो छ, त्यो सिनेरियो हेर्छौँ। र यो अर्को हाम्रो सिनेरियो भनेको चाहिँ एक्सटेन्डेड थर्ड वेभको हो। अब एक्सटेन्डेड थर्ड वेभमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यसो 1 2 1 2 को सेटअप बन्दै थर्ड वेभ चाहिँ हाम्रो अझै माथि पुग्ने गर्छ। अब यो सिनेरियो अनुसार हेर्ने हो भने हामीले यहाँ फर्स्ट वेभ कम्प्लिट गऱ्यौँ, त्यसपछि सेकेन्ड वेभ र हामीहरू चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि गइरहेका छौँ। अब यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth भएर जाने गर्छ। अब यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरि फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, यो लेभलमा थर्ड वेभ कम्प्लिट भयो र यसमा पनि हाम्रो चाहिँ फोर्थ वेभको यहाँ करेक्सन आएको देख्न सक्छौँ। अघिको सिनेरियो र अहिलेको सिनेरियोमा एउटा कमन चिज चाहिँ हामीहरूले हेर्ने हो भने दुइटैमा चाहिँ फोर्थ वेभको चाहिँ करेक्सन आएको देख्न सक्छौँ। अब अघिल्लो सिनेरियोमा चाहिँ हायर डिग्रीको फोर्थ वेभको करेक्सन थियो भने यो चाहिँ अलिकति स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन हो, तर दुवैको आएर इन्ड हुने लेभल भनेको चाहिँ सेम नै हो। अब यो लेभलमा चाहिँ आएर फोर्थ वेभ कम्प्लिट गर्छ भने आउने दिनमा चाहिँ हामीहरू फेरि 3200 को लेभलतिर पुग्न सक्छौँ र 3200 को लेभलमा चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुन्छ, त्यसपछि फेरि एउटा करेक्सन आउँछ जुन चाहिँ हायर डिग्रीको फोर्थ वेभको हुन्छ र हायर डिग्रीको फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भएपछि जुन एउटा लास्ट फाइनल लेग अप जान्छ त्यो चाहिँ हाम्रो फिफ्थ वेभको हुन्छ। त्यसले चाहिँ हामीलाई फेरि 3500 को लेभलतिर इजिली पुर्याउन सक्छ र अघिको सिनेरियो भन्दा यसमा चाहिँ हामीहरूको टार्गेट चाहिँ अझै माथिको हुन सक्छ। अब दुईटा सिनेरियो मध्ये कुन सिनेरियो अनुसार चाहिँ मार्केट जान्छ भनेर अहिले नै हामीले भन्न सक्दैनौँ। जब मार्केट यो 3200 को लेभलतिर पुग्छ त्यसपछि करेक्सन आउँदाखेरि यसले यो लेभल होल्ड गर्यो भने त्यसपछि हामीहरूले अझै एउटा नयाँ हाई देख्न सक्छौँ र यही सिनेरियो अनुसार चाहिँ मार्केट गएको हो भनेर हामीले भन्न सक्छौँ। तर मार्केटले चाहिँ यो 3200 को लेभल हिट गर्यो र त्यसपछि चाहिँ जुन यो फोर्थ वेभको करेक्सनको लेभल हुन्छ यसलाई चाहिँ होल्ड गर्न सकेन भने चाहिँ हामीहरूले चाहिँ नेप्से चाहिँ यो लिडिङ डायगोनलको सिनेरियो अनुसार गएको हो र अलि डिप खालको चाहिँ करेक्सन आउन सक्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ र त्यो चाहिँ आउने दिनमा हामीहरूलाई थाहा हुन्छ। र अब चाहिँ हामीहरू चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट हेर्छौँ र करेक्सन चाहिँ अहिले जुन यो फोर्थ वेभको आइरहेको छ त्यो चाहिँ कम्प्लिट भएको छ कि छैन भनेर हेर्छौँ। अब इन्ट्राडे पर्सपेक्टिभबाट हेर्ने हो भने यो जुन 3050 को लेभल हुन्छ यो लेभलमा चाहिँ एउटा लोकल टप लागेको थियो, त्यसपछि चाहिँ हामीहरू लगातार यसरी डाउन आइरहेका छौँ। अब डाउन आउँदाखेरि कसरी आउँछ भन्दाखेरि यसरी एबिसी गरेर डाउन आउने गर्छ। अब ए वेभ डाउन आउँदाखेरि first, second, third, fourth, fifth भएर आउँछ। यहाँ देख्न सक्नु first, second, third, fourth, fifth. यहाँनिर first, second, third, fourth, fifth भएर ए वेभ कम्प्लिट भयो, त्यसपछि बी वेभ यहाँनिर गयो र जुन सी वेभ आउँछ सी वेभ चाहिँ हाम्रो एन्डिङ डायगोनलको फर्ममा यहाँ आएको हामीले देख्न सक्छौँ। अब एन्डिङ डायगोनल चाहिँ कसरी आउँछ भन्दाखेरि यसरी first, second, third, fourth, fifth गरेर यसरी फर्म हुने गर्छ।
र एन्डिङ डायगोनलको केसमा चाहिँ जुन यो फोर्थ वेभ हुन्छ, यो फोर्थ वेभ चाहिँ फर्स्ट वेभको भित्र पनि आउन पाउँछ। यो चाहिँ अलिकति बढी ओभरसुट भएर यसरी माथि पनि जान सक्छ। अब यो केसमा हामीले देख्न सक्छौँ बी वेभ कम्प्लिट भएपछि यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, यो लेभलमा थर्ड वेभ, यहाँनिर फेरि एबिसी गरेर फोर्थ वेभ र हाम्रो जुन यो फिफ्थ वेभ हुन्छ यो चाहिँ यही 2550 यो 60को लेभलतिर यहाँ इन्ड भएको हामीले देख्न सक्छौँ। त्यसपछि यो लेभलबाट चाहिँ हल्का केही रियाक्सन यहाँनिर देखाएको छ मार्केटले र आउने दिनमा चाहिँ अब मार्केट चाहिँ बिस्तारो बढ्दै यसरी 3000 भन्दा माथि जाने यहाँ देखिएको छ। अब मेरो विचारमा चाहिँ जुन यो 2550 यो 2560को लेभल हुन्छ, यही लेभलमा चाहिँ करेक्सन इन भएको जस्तो मलाई लागेको छ। यो लेभलमा चाहिँ यो फोर्थ वेभको चाहिँ बटम लागेको जस्तो मैले देखेको छु, किनकि हाम्रो चाहिँ यो एबिसीको यो डाउन आउँदाखेरि जुन इन्टर्नल वेभहरू हुन्छ यो चाहिँ टेक्निकल्ली कम्प्लिट भइसकेको छ। अब हामीहरूले नेप्सेको चार्टमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने पनि यो लेभलमा चाहिँ यसले बटम लगाएको जस्तो देखिएको छ। मैले चाहिँ यहाँनिर आरएसआई लगाएँ र आरएसआई लगाएर हेर्दाखेरि यहाँ देख्न सक्छौँ नेप्सेले चाहिँ यो लेभलबाट यहाँ आउँदाखेरि चाहिँ यसरी लोवर लो बनाइरहेको थियो, देख्न सक्नुहुन्छ यो लो थियो र फेरि यसले चाहिँ एउटा ब्रेक गरेर नयाँ लो बनाएको थियो। तर जुन आरएसआई हुन्छ, आरएसआईले चाहिँ यहाँनिर यसरी एउटा नयाँ हाई बनाएको यहाँ देख्न सक्छौँ, हायर हाई बनाइरहेको छ। प्राइसले चाहिँ यहाँनिर लोवर लो बनाउँदाखेरि आरएसआईले चाहिँ यसरी हायर हाई बनाउँछ भने यो चाहिँ एउटा बुलिस डाइभर्जेन्स हो र आउने दिनमा चाहिँ यसले चाहिँ मार्केट बढेर माथि जान सक्छ भनेर यहाँ देखाउँछ। र यो इन्डिकेटर अनुसार हेर्ने हो भने पनि अब चाहिँ मार्केटमा चाहिँ यहाँनिर बटम लागेको जस्तो यहाँ देखिएको छ र आउने समयमा अब बढेर 3000 भन्दा हामी माथि पुग्ने यहाँ देखिएको छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।